यहाँ यस्तो तातो घाम छ। बहिनी, सानो सानो ढुङ्गा त आँखै जाँदैन त तपाईँको। बगरभरि श्रमदाताहरूले आफ्नो ड्युटी आफ्नो काम गरिराख्नु भएको छ। दर्शकबिन, आज बगरेभरि ट्र्याक्टर, त्यसै गरेर ट्र्याक्टरले पनि नपुगेर सानो खाले ट्रिपर पनि आएको छ र आज बगरेभरि ढुङ्गा उठाउनेको ताती छ। श्रमदाताहरू यहाँहरूले देखिराख्नु भएको छ, श्रम गरिराख्नु भएको छ। उहाँहरूले यस्तो तातो घाममा पनि, यस्तो प्रचण्ड घाम खोयो, तातो घाम, तातो घाममा पनि उहाँहरू ढुङ्गा टिपिराख्नु भएको छ। ढुङ्गा यहाँ यस्तो तातो घाम छ, यस्तो तातो घाम छ। तातो घाममा पनि बगर त्यसै तातिन्छ र तातो घाममा उहाँहरू ढुङ्गाहरू यसरी टिपिराख्नु भएको छ। कमिलाको ताती जत्तिकै सर्दु खोलामा यहाँ चाहिँ ढुङ्गा टिपिराख्नु भएको छ। यो अहिले सर्दुतिर हामी जाँदैछौँ। उतापट्टिको चाहिँ पकुवा हो र यताको सर्दु। स्वतन्त्र दिदीबहिनीको टिम टोली यहाँ चाहिँ ढुङ्गा जुरुक जुरुक उचाल्दै बेला पार्दै हुनुहुन्छ। दर्शकबिन, यहाँहरूले देखिराख्नु भएको छ नाच्नु गाउनु साथसाथै यहाँ चाहिँ ढुङ्गा टिप्ने काम पनि त्यत्तिकै तीव्र गतिमा भइरहेको छ। हर्क साम्पाङको जुन क्षमता छ मान्छेलाई नाच्दै गाउँदै रमाइलो गर्दै काम श्रममा लाउनुको लागि चाहिँ एकदमै राम्रो उहाँको शैली छ। यसो गर्दाखेरि कोही पनि श्रमदाता थाक्नु पनि हुन्न, थाके पनि एकैछिनमा ऊर्जा प्राप्त हुन्छ। उहाँको त्यो चाहिँ कला एकदमै राम्रो छ। भागो भागो भागो, यहाँ सबै टिप्दै भागो भागो भागो। एकैछिनमा यो ट्र्याक्टर भरिन्छ, अब एकैछिनमा भरिन्छ होइन त, 2 मिनटमा भरिन्छ। दर्शकबिन, यहाँहरूले देखिरहनु भएको छ यहाँ 2 मिनटमा ढुङ्गा एकैछिनमा एक ट्र्याक्टर ढुङ्गा भरिएर सकिन्छ। यहाँ चाहिँ कोही पनि करले कसैलाई जबरजस्ती गरेर यहाँ ल्याएको छैन। सबैजना आफ्नो रहर इच्छा र मेयर हर्क साम्पाङले आह्वान गर्नुभएको श्रमदानको जुन यो शैली छ त्यसमा चाहिँ सहमति भएर चाहिँ उहाँहरू श्रमदाता यत्तिका धेरै श्रमदाताहरू चाहिँ आउनुभएको छ।
यहाँहरूले देखिराख्नु भएको होला, श्रमदाताहरूले निकै ठुल्ठुलो ढुङ्गाहरू पनि जुरुक्कै उचालेर उहाँहरू जुरुक्कै उचालेर लाउँदै हुनुहुन्छ। यहाँ ज्येष्ठ आमाहरू पनि ढुङ्गा टिपिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ उहाँहरू यस्तो तातो घाममा पनि ढुङ्गा टिपिराख्नु भएको छ। ट्र्याक्टर एकैछिनमा ट्र्याक्टर भरेर ट्र्याक्टर अब यहाँबाट हिँडिसकेको छ। साबुन फ्याक्ट्रीमा लगेर चाहिँ यो सबै ढुङ्गाहरू चाहिँ सङ्कलन गर्ने काम भइरहेको छ र सबै साबुन फ्याक्ट्रीमा गएर चाहिँ यो राखिन्छ। र जुन ठाउँमा चाहिएको छ, जहाँ चाहिएको छ, तर विकास निर्माण व्यक्तिगत कामको लागि भन्दा पनि जुन वाडा टोलहरूमा चाहिँ आवश्यकता पर्दछ त्यो ठाउँमा चाहिँ ढुङ्गा मेयर हर्क साम्पाङले एउटा निवेदन दिए भने हामी स्वीकृति गरिदिन्छौँ भनेर भन्नुभएको छ। र यो चाहिँ सामूहिक चाहिँ कामको लागि मात्रै ढुङ्गा चाहिँ प्रयोगमा आउनुपर्छ भन्नुभएको छ। ल अझ पनि अर्को पनि ट्र्याक्टर आइसकेको छ, त्यहाँ पनि ट्र्याक्टरमा ढुङ्गा भर्ने काम हुँदैछ। नमस्कार, ल्याउनु न। यहाँ चाहिँ ढुङ्गा लाउने काम भइरहेको छ। यहाँ देख्नुहुन्छ एकैछिनमा यहाँ ढुङ्गा भरिएर एक ट्र्याक्टर पुग्छ। गुड। बाहुबली बहिनी यहाँ हुनुहुन्छ। अवश्य पनि एकैछिनमा यहाँ भरिँदैछ। उहाँ जोसना बहिनीले सानो सानो ढुङ्गा ठुल्ठुलै ढुङ्गा बोक्नु भएको छ। यहाँ चाहिँ लाइन लगाएर। जोसना बहिनी सानो सानो ढुङ्गा त आँखै जाँदैन त तपाईँको। म अघिदेखि हेर्दैछु सानो सानो ढुङ्गा
ठुलोले एकैतालमा उयो
भरिन्छ छिटो।
छिटो हुन्छ भनेर सानो सानो त खोइ त हेर्दिनँ पनि।
अन्त नि ठुलो ढुङ्गाहरू पनि उहाँले एकदमै सानो जस्तो गरेर जुरुक्क उचाल्नुहुन्छ। एकैछिनमा ट्र्याक्टर भरिसक्यो। यहाँ देखिराख्नु भएको छ। दर्शकवृन्द, मैले यो दृश्य देखाइरहेको छु। यो एकदम तातो घाममा, एकदमै 12-1 बजेको तातो घाममा पनि जोस जाँगर हिम्मत श्रमदाताहरूको हारिएको छैन। उहाँहरू जुनैसुकै परिस्थितिमा पनि श्रम गर्नको लागि तयारी हुनुहुन्छ र सधैँ तयारी हुन्छौँ भनेर चाहिँ सधैँ अभिव्यक्ति दिई मात्रै राख्नुहुन्न, उहाँहरूले गरेर पनि देखाउनुहुन्छ। श्रमदाताको जोस जाँगरप्रति हामी एकदमै सबैले चाहिँ सम्मान गर्नैपर्छ। उहाँहरूलाई अपमान गर्ने कुरा, अपमान गर्ने व्यवहार चाहिँ कसैले कतैबाट नहोस् भन्ने हामी पनि चाहन्छौँ। निस्वार्थ भावनामा उहाँहरू श्रम गरिराख्नु भएको छ। निस्वार्थ, कुनै लोभ छैन, कुनै स्वार्थ छैन। उहाँहरूले यस्तो तातो घाममा आफ्नो घर व्यवहारलाई पनि सम्हालिँदै समेट्दै घर व्यवहारको कामलाई पनि व्यवस्थापन गर्दै यी महिला दिदीबहिनीहरू चाहिँ यसरी श्रममा लागिराख्नु भएको छ। यो सामान्य त्याग होइन, सामान्य चाहिँ यसलाई एकदमै कमजोरी नठानिदिनु हुन पनि चाहिँ धेरै श्रमदाताहरूले अनुरोध गर्दै पनि आउनुभएको छ। दर्शकवृन्द, फेरि पनि ट्र्याक्टर आइसकेको छ। यहाँ धम्माधम ढुङ्गा लाउने काम भइरहेको छ ट्र्याक्टरमा। यहाँहरूलाई म यहाँ दृश्य देखाउँछु है त। यहाँ साथीहरू तपाईँले हेरिराख्नु भएको छ, यहाँ खानाको लाइन हो। यो चाहिँ बिहानदेखिको 2 बजीसम्म उहाँहरूले परिश्रम गर्नुभएको यो तातो घाममा तातो बगरमा ढुङ्गा टिपेर उहाँहरू पनि गल्नुभयो। भोक लाग्यो होला, तिर्खा लाग्यो होला होइन। उहाँहरूले अब झिल्के रमाइलो छ। दर्शकवृन्द, यहाँहरू देखाउँछ खानाको लाइन लगभग 2 बजिसकेको छ। 2 बजेसम्म श्रमदाताहरूले ढुङ्गा टिपेर चाहिँ भोकै प्यासै उहाँहरू चाहिँ ढुङ्गा टिपेर चाहिँ अहिले भर्खरै खाना आइसकेको छ र खाना आइसकेको छ र खाना र अहिले चाहिँ श्रमदाताहरूले यहाँ खानाको लागि लाइनमा उभिराख्नु भएको छ। र आजको खानाको यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ ल यहाँ खाना खाँदै हुनुहुन्छ।
यहाँ तपाईँले देखिरहनु छ बगरेभरि चाहिँ बसेर अब श्रमदाताहरूले खाना खाँदै हुनुहुन्छ। श्रम गरिसकेपछि खाना पनि साह्रै मिठो हुन्छ भन्दै स्वाद लिली खाँदै हुनुहुन्छ उहाँहरू। भोजन मिठो, कति रमाइलो देखिरहेछ यहाँ दर्शकवृन्द। यहाँ चाहिँ पिकनिक जतिकै भएको छ पिकनिक बगरमा।
होइन, मैले भन्नु खोजेको यो टोर्को घुमाउने खालके बोक्दैन अरूले, त्योभन्दा यो ठिक हो।
अब यहाँ चाहिँ साथीहरू अहिले खानाको ब्रेक पनि भएको छ। यहाँ लाइन छ खानाको टाइम, खानाको चाहिँ लाइन लागेको चाहिँ। ल है ल, खानाको लाइन आइपुग्यो, खाना आइपुग्यो।
श्रमदाताहरू हेर्नु त कति इमान्दार छन्, घुसपेट हुन्छ भनेर आफ्नो लाइन छोडेको छैन यहाँ। हेर्नु त यस्तो इमान्दार रहेछ
ताल बोकेर होइन,
यो सबै श्रमले सिकाएको कुरो रे।
श्रमले सिकाएको कुरा होइन त।
हेलो, घुसपेट हुन्छ, आउनुहोस् न।